मुक्का उसलाई भनेको क्या?
सरहरूलाई धन्यवाद।
यो सिक्किम लेडै त्यस्तो दामी, कुकुरले मान्दैन। अम्बो, कत्रो पानी पर्यो। अलिकति पानी चाहिँ रह्यो है। अनि बाजेको किचन एकदम चटक्कै भइसकेको छ, हेर्नुहोस् है। चट्ट अलिकति देखाउँछु हजुरलाई। ए, सट्ट यहाँ भाँडा राख्ने भइहाल्यो, यो भइहाल्यो, माथि टाढ होइन यो, के के सामानहरू राख्ने। चुल्हा चाहिँ कहाँ फिट हुन्छ अब यसमा? चुल्हा कहाँ फिट हुन्छ? उता साइडमा?
हजुर।
ठिक छ, ठिक छ, राम्रो भएछ है।
चिटिक्क परेको,
चटक्क भएछ। माथिबाट प्लास्टिकहरू पनि ओढाएको छ होइन। अनि यता आन्टी को हुनुहुन्छ?
म त यहाँको होइन है।
कहाँको?
कम्सीको।
ल, ढोक आन्टी। कम्सीबाट पनि पुरा आशीर्वाद बनाइराख्नु पऱ्यो फेरि।
हुन्छ।
म चाहिँ भिडियो म्यान।
ए हो।
भिडियो म्यान। ठिक छ होइन भिडियो म्यान?
ठिक छ।
नमस्ते भनिदिनु त सबलाई।
नमस्ते।
यहाँ अङ्कल चाहिँ?
आम्बो।
पल्लोपट्टि। लु, तपाईँलाई पनि ढोक है। एकछिन चाहिँ ब्रेक गऱ्यो पानी, किनभने ठुलै परिरहेको थियो, फेरि छाना ग्यारेर बज्यो भने केही पनि सुन्दैन होइन। अनि यहाँ पक्रिनु त भन त अलिकति। बाजे, यति साह्रो परेको कि यो उकालोमा ओह्रालो आउँदै चामल बोकेर अघिदेखि रोकेको छु मैले, रोक्नु चाहिँ हो। कस्तै साह्रो परेको, भुँडी दुखेर। के गर्नु, टोइलेट गरिहालौँ? गरिहालौँ? कस्तो चाहिँ कहाँ भित्रै गर्नु, यहीँ गर्नु? खरारो त भइसक्यो अन्त, कटकटै पारेर।
गयो, गयो, गयो।
लेट, लेट। ल, ल, सच्चो भयो। खै सुँघौँ त। आमामामा, कुकुरले खान्छ कि खाँदैन हेरौँ। मान्दैन त अन्त, मेरो त लेडै त्यस्तो दामी, कुकुरले मान्दैन। यस्तो त हुनुपर्छ नि लेड भएछ होइन। कुकुरले खानु नमान्नु त लेड छ होइन। सुन्नु नि बाजे, तपाईँ पनि आउनुहोस् यता, बाजेको बुहारी पनि यता आउनुहोस् है। अलिक राम्रो फोकस गर्नुहोस् है त ल।
Okay, okay.
तपाईँको लागि पैसा पठाइदिनु भएको छ। अस्ति हाम्रो यहाँ यो घर बनाउँदा पनि पैसा पठाउनु भएको थियो सिक्किमबाट, फिगु भोटिया सर, थाहा छ नि होइन? फिगु भोटिया सर, फिगु भोटिया सरले
अलग्गै ऊ एक्लै पठाएको।
एक्लै पठाएको क्या हो?
छिरिङ।
फिगु भोटिया सर।
छिरिङ। छिरिङ भोटिया।
फिगु, फिगु। फिगु भोटिया, फिगु भोटिया।
फिगु।
गान्तोकबाट। हो, गन्छु ल म।
फिगु।
यो चाहिँ अस्ति तपाईँको पानी बर्सात आउँदा, हावा आउँदा घर लडेको थियो नि त तपाईँको, होइन?
यो हो।
अन्त उहाँले चाहिँ तपाईँको लागि हुन्छ, उहाँले थुप्रै जग्गा पैसा पठाइरहेको हुन्छ, उहाँलाई नै थुप्रो जग्गा पठाउनु पर्छ, साह्रो पर्छ उहाँलाई पनि, होइन? यसरी आफ्नो गोजीबाट दिइराख्नु भएको छ हो। उहाँलाई तपाईँले किचन खर्का, ए, तपाईँको कति 4000 रुपियाँ बाँकी मागेको छ भन्नुभएको थियो नि हो? 4000 रुपियाँ हो कि होइन?
बाँकी त अब मागेको मागेकै छैन।
सुन्नुहोस्, त्यो बाँकी तिर्नुहोस् यहाँबाट है। लु म गर्ने है। 1, 2, 3, 4, 5। यसमा छ 5000। त्यहाँ 4000 रुपियाँ बाँकी तिर्नुहोस्, अन्त 1000 चाहिँ तपाईँ राख्नुहोस् अरे। यो छोरीको बिहाको लागि काम लाग्छ, बुझ्नुभयो होइन? पर्खिनुहोस्। तपाईँको छोरीको बिहा होइन? तपाईँहरू कतिजना मान्छे बोलाउनुहुन्छ?
खोइ कतिजना छ हौ, यो उसकै मामा माउलीहरू मात्रै बोलाउँछ।
ए हो। अन्त खर्च अस्ति तपाईँले 7-8 हजार जस्तो लाग्छ भन्नुहुँदै थियो नि त हो?
अब खोइ के गर्नु, आफ्नोमा त होइन।
पुग्छ कि अन्त पैसा नि?
विपत्तमा घर ढलेर अन्त हो, भात पकाइ खाने।
लाग्यो। फोकस गर्नुहोस्।
अन्त सब पञ्चायती ऊ डिल मुनि थुपाऱ्यो, लु, यो चाहिँ छोपिहालौँ है भनेर।
ए। त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको यहाँनिर, कसले पठाइदिनु भएको छ भने नि, अस्ति हाम्रो भिडियो हेर्नुभएछ।
हजुर।
उहाँको छोरीको बिहा गर्नुको लागि पैसाको जरुरत छ 7-8 हजार भनेर चाहिँ उहाँले तपाईँको टाँसी सरले युकेबाट पठाइदिनु भएको।
सिक्किमबाट।
युके, युके।
युके भने।
टाँसी सरले युकेबाट तपाईँलाई कति पठाइदिनु भएको छ हेरौँ है। म पहिला गन्छु है। ल। ल, हाम्रो टाँसी सरले हेरिराख्नु भएको होला हजुरले है। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको पैसा टक्कै ल्याइदिएको छु है। यो गर्ने ल हजुर। 1, 2, 3, 4, 5, 6, 7, 8, 8640 है, 8640 रुपियाँ टक्कै। अस्ति तपाईँले 7-8 हजार, 8000 लाग्छ भन्नुहुँदै थियो नि, उहाँले चाहिँ तपाईँलाई 8640 रुपियाँ पठाइदिनु भएको छ है, हो।
8640।
8640, ल।
अनि यो चाहिँ उहाँको पनि छोरीको बिहा छ अरे हो। अब यही महिना हो कि अर्को महिना भन्नुहुन्थ्यो, मैले त्यति उयो गरेँ नि, त्यो बिर्सी पठाएको छु है, सरी सर। अनि उहाँको छोरी ज्वाइँको योपालि बिहा अरे, अनि त्यसकै उयसमा चाहिँ पठाइदिनु भएको थियो। भिडियो हेरेर माया लागेछ तपाईँलाई है। अनि उहाँ सरले चाहिँ मलाई अलिकति गाडी भाडा पनि पठाइदिनु भयो, जस्तो आउनु जानु आज है। सर मैले भन्थेँ, तर त्यो कति दिनुभएको थियो त्यो चाहिँ म भन्दिनँ। अब न सरले मलाई 1000 मात्रै दिनुभयो कि न 1 लाख पठाएको छ कि, त्यो चाहिँ मेरो अलग्गै, त्यो त भन्नु भएन होइन कि भन्नुपर्छ?
कति त्यो के भन्नु
त्यो भन्नु परेन त। सरहरूले जति भन्नुभएको थियो त्यो चाहिँ मैले ल्याइदिएको छु टक्कै है।
देखाइहाल्यो नि त,
आजभोलि चाहिँ मलाई धेरै नै हल्का पनि परिरहेको छ, कतिजना फ्यामिलीहरूले है तिमी पनि दुःख गर्दैछौ, एक दुई पैसा गाडी भाडा राख भनेर दिनुहुँदैछ।
पञ्चले देखाइहाल्यो नि।
Thank you very much, हजुरको पैसा एकदम ठिकसँग ल्याइदिएको छु। अनि मैले चाहिँ यो सोचेको छु, तपाईँहरू सल्लाह गर्नुहोस्, छोरीको बिहा कहिले गर्ने हो। छोरीको बिहा तपाईँ गर्छ भने म पनि मेरो आफ्नो कमाइबाट अलिकति सकाइदिन्छु, तपाईँ भन्नुहोस् मलाई, अलिकति सकाइदिन्छु है। कतिजनाले अब सकाउनुहुन्छ भने सकाइदिनु। बाजेको अब उहाँ आन्टी, उहाँको हस्बेन्ड हुनुहुँदैन है, बाजेको भाइको चाहिँ उहाँ मिसेस बुहारी हुनुहुन्छ। उहाँको सानो छोरी, उहाँ पनि अस्ति भर्खर बिमार भएर प्यारालाइसिस भएर त्यो प्रब्लम भइरहेको छ।
यो त्यस्तै त छ नि अहिले।
अहिले नयाँ युट्युब फ्यामिलीलाई थाहा छैन होइन। हजुर, छोरी कति उमेरको अरे तपाईँको?
18-19 को
18-19को। अन्त ज्वाइँ साहबले फोन गर्दैछ अहिले?
मेरोमा छैन फोन, अरूकोबाट गर्छु।
छोरीले गर्दैछ?
गर्छ त।
के भन्छ? आमा म एकदम खुसी छु भन्छ।
खुसी छु म भन्ने, आमा कहिले मेरो बाटो खोलिदिने भने।
पुग्ने खुसी छ कि कस्तो छ अब हामीले।
ए कहिले बाटो खोलिदिने भन्नुहुँदै थियो। ठिक छ, त्यसो भने सानो तपाईँहरू ढोकबेट टाइपको गर्छ भने चाहिँ अब त्यत्रो म पनि ठुलो मान्छे होइन, अलिकति भए पनि सकाइदिन्छु। यो पैसाहरू पनि राखिराख्नु, एकजनाको 4000 रुपियाँ बाँकी बुझाइदिनु, किचन बनाउनु लिएको 1000 तपाईँ राख्नु, दाजुले 7 कि 8000 लाग्छ भनेको थियो यसको, त्यो दाजुलाई दिइराख्नु 1000, बादमा अरू दिउँला होइन। ल त्यही हो कथा चाहिँ, बुझ्नुभयो? अब तपाईँले के भनिदिनुहुन्छ लु भनिदिनुहोस्, यहाँ हेरिराख्नु भएको छ पैसा पठाउने सर, बुढामा नानीहरू।
अब यो पैसा पठाउनेहरूलाई चाहिँ धन्यवाद चढाउनुपर्छ।
सरहरूलाई धन्यवाद, यहाँ दुःख परेकोमा पैसा धेरै पठाइदिनु भयो सरहरूले, धन्यवाद।
यो सिक्किमको पैसाहरू यहाँ आइपुग्यो मलाई। म नाथेलाई, म बुढो कहाँको न कहाँकोलाई छिरिङ भाइले मलाई दया गर्दैछ। अस्ति पनि दिनुभयो र फेरि पनि मेरो छोरीको भतिजेनीको बिहाको समयमा फेरि दिनु थाल्यो।
छिरिङ होइन हौ, फिगु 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 भुटिया।
फिगु भोटिया, अस्ति त छिरिङ भन्दै थियो।
होइन होइन, फिगु भुटिया हो, अर्को छिरिङ अर्कै हो, फेरि अर्कै सर।
ए हो, यस्तो भइरहेको छ मलाई। म एक्लो बुढो हो,
त्यहाँ अर्को चाहिँ युकेबाट टासी,
टासी भोटिया
टासी सर एकजना, एकजना फिगु सर। ल अब भनिदिनुहोस् के के भन्नुहुन्छ।
फिगु त्यस्तो हो है हामीहरू। म चाहिँ चेरो गएको मान्छे। यहाँ हाम्रो सरले, कालेबुङको भाइहरूले मेरो घर बनाइदियो। म त मण्डल भइरहेको छु अहिले। र पनि फेरि भात पकाइ खाने छैन, ढलेर गयो। सानो बाँसको थाङ्रा गाडेर प्लास्टिक ओढाएको ढली गयो। फेरि अहिले अतुरी भयो। अब घरभित्र आगो बालौँ भने ऊ छैन, च्यादर लगाइदिएकोमा कहाँ आगो फुकी बस्नु, फेरि भएन। अन्त फेरि तम्बु उहाँहरूले नै ल्याइदिएको, त्यो ओढाएर अहिले अलिअलि भात पकाइ खाने।
यो काठपातहरू पनि जति छ हाम्रो यो घर बनाउँदा उफ्रेको थियो त्यही काठपात होइन यो, त्यही काठपात, यो च्यादर प्लास्टिकहरू सबै त्यही
ए तपाईँले टाकटुक भयो, एउटै उब्रेन, टाकटुक नै गयो,
टाकटुक लगायो नि त। टोइलेट बाथरुमहरू हामीले सबै चाडक चिडिक बनाएको छ। यो सब चाहिँ हाम्रो युट्युब फ्यामिलीले गरिदिनु भएको सबै नै है, मैले आएर गरिदिएको छु।
क्लियर गर्यो। काठहरू जम्मै गयो, यहाँ बाकलको टुक्राहरू मात्रै छ
काठीहरू त्यो कतिवटा त्यो सबै लाग्यो नि त, राम्रो भयो नि त होइन।
लाग्यो सबै।
त्यो बाँचेको थियो कतिवटा होइन, उफ्रेको त्यो चिजहरू पनि लाग्यो, एकदम राम्रो भयो है।
हो, यस्तो भयो।
उहाँ दाइले चाहिँ 7000मा गर्नुभएको थियो, अब त्यो मिलाउँछ हामी बिस्तारै बिस्तारै।
साह्रो मलाई गुहार गर्दैछ। यो गुहार गर्नेहरू चाहिँ स्वर्गमा चाहिँ परमेश्वरले राम्रोसँगले स्याहार सम्भार गर्दै राखुन्जी हुन् भनेर आशा छ। म सम्झी नै बस्छु, सपनामा त देख्दैन, कहिले पनि देख्दैन,
अन्त देख्दैन, अस्ति त देखेँ भन्नुहुँदै थियो अन्त,
कहिले पनि देख्दिनँ म, होइन।
अस्ति त सपनामा देखेँ भन्दै थियो तपाईँले अन्त, अस्ति आउँदा त मलाई देखेँ भन्नुभएको होइन।
कोही बेला चाहिँ झुक्याएर देख्छ, नभए देख्दैन।
यस्तै देख्छ दारी भएकै।
अब आज आउँछ भनेदेखि कसलाई याद छ? याद छैन। म ढुक्कै बसिरहेको।
सुन्नु नि, त्यो छ नि चामल चाहिँ हामीले ल्याइदिएको एक बोरा, अस्ति छैन भन्दै थियो नि चामल, राम्रो रासिनको चलाउँदै गर्नु। यो बिहामा फेरि त्यो दिन पड्काउनु पर्छ मजाले नै।
हुन्छ,
डान्सहरू त्यो दिन म सिकेर आउँछु, कुन चाहिँ खालको डान्स हान्नुपर्ने, हल्का पलिट कसरी दिइरहेको क्या, यसरी क्या बसी बसी क्या, बुझ्नु भएन, पिक्चरमा टाइपको क्या, यस्तो खालको दिइरहेको कि मुकाबुला मुकाबुला भनेर क्या, ओ ला भन्ने क्या, ठिक छ।
पिक्चरमा खेलेको जस्तो।
पैसा राम्रोसँग राख्नु, बक्सामा ताला मारेर, ठिक छ है।
ल।
बाजेको नि एकदम परिस्थिति एकदमै माया लाग्दो छ बुढो मान्छेलाई। अब तपाईँहरूले कसैले सहयोग गर्नु चाहनु सक्नुहुन्छ, किनभने बाजेकोबाट आशीर्वाद लिनु त ठुलो नै कुरा हो। कति वर्ष पुग्यो भनिदिनु नि छ्यासै।
मलाई म त 82 वर्ष पुगेको, 82 टक्कै।
कति वर्ष पुग्यो?
अब चाहिँ को नि है, म चाहिँ म भन्दैछु
होइन हौ, 82 त पुग्यो नि। अन्त बोजू चाहिँ
82 वर्ष ठक्कै। अब यो सालभरि बस्छु।
होइन हो कि बोजू चाहिँ कहिले लडाउने त्यो अलिक मेसेज चाहिँ दिइराख्नु नि। बोजू लडाएपछि नि त तपाईँको नि त गर्नु पऱ्यो बिहा। अन्त पहिला छोरीको गरौँ, त्यहाँदेखि बोजू ल्याउनु पऱ्यो नि त।
गर्नुपर्छ। छोरीको सकेर चाहिँ बडा बाउको गर्नुपर्छ। ल्याउँछु नि म।
अर्को औँलाले यस्तो गरिदिनु नि।
यो खेरो जान्छ त, यो खेरो जान्दैन।
अर्को औँलाले यसो यसो गरिदिनु नि हल्का, तँ चिजु बढी भनिदिनु त, देखाइदिनु नि। हल्का अब यसो यसो हलाउनु नि यसरी, तँ चिज बढी है मस्त मस्त तँ चिज, अलिक यसो गरेर यहाँ पक्रिनु, यहाँ पक्रिनु।
यो गर्नुपर्छ।
अब देखाउनु, यहाँ ए हातले पक्रिनु नि, यो छोड्नु त, यहाँ राख्नु नि पैसा, छोड्नु नि, झर्दैन हौ, यहाँ राख्नु नि।
मिसिन्छ हौ पैसा।
अब यो औँली मात्रै यसो देखाउनु नि। अब यसरी हल्लाइदिनु नि, यसरी हल्लाइदिनु नि। तँ चिज बढी है मस्त मस्त तँ चिज बढी है मस्त।
के गर्नु, कोही हल्ने त के गर्नु त कोही
यो औँलीले भेट्यो भने त अन्त बोजू त आउनु मान्छ के?
किन मान्दैन? तयारी बनाइरहेको छ भने
सट्टै अङ्कुशे लगाएर तान्नु सजिलो हुन्छ नि त होइन? आएन भने पनि सट्टै अङ्कुशे लगाएर तानिहाल्यो।
कनालाई राख्नुपर्छ कि यो बङ्कुटेमा हात त पारिहाल्छ।
लु बुहारीले के भन्नुहुन्छ, अलिकति बुहारीलाई फोकस गरिदिनुहोस्। छोरीको अब तपाईँको बिहा गरिदिनु पर्ने भयो, तपाईँको पनि आधा मरो जिन्दगी भइरहेको छ है, अङ्कल पनि छैन, बित्नुभयो, हात पनि आधी एक साइड डल्लै प्यारालाइज भयो। त्यति बेला नि हाम्रो युट्युब फ्यामिलीले सघाउनु भयो तपाईँलाई। त्यो दबाईहरू खाएर ठिक भएको होइन तपाईँ कि होइन?
हजुर हजुर
हाम्रो युट्युब फ्यामिलीले पैसाहरू पठाएर ठिक भएको कि होइन?
अलि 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 अलिअलि झारमारा
हो कि होइन भनिदिनुहोस्, पक्का हो?
हजुर, धेरै धन्यवाद।
अरू के भन्नुहुन्छ?
तपाईँहरूले नै हामीलाई धेरै सहायता गर्नुभयो। यस्तो दुख बिमार हुँदा दुखिया छु, गरौँ भने गरी खानु सक्दिनँ काम होइन, हातहरू रहिरहेछ, खुट्टा चल्दैन, त्यही कारण तपाईँहरूलाई धेरै धन्यवाद दिँदैछु म, गर्दैछु है धेरै तपाईँहरूलाई।
गुहार नगरेको मरेको नि हौ गाँठे।
तपाईँदेखि एकदम खुसी छु, मलाई धेरै सहायता गर्नुभएको छ हामीलाई।
के गर्नु, दिनु सक्दैन, खुवाउनु सक्दैन।
केही काम त गर्नु सक्दिनँ म, सक्दिनँ,
अन्त हाम्रो यता जेठाजुलाई चाहिँ अन्त खानाहरू चाहिँ कसले पकाइदिँदैछ, पकाइदिनु हुँदैछ?
मै नै पकाउँछु नि। कति बाजेले
बुहारीको हातको खाना कस्तो छ?
ठिकै ठिकै।
ठिकै छ। कुन दिन फेरि मासु लिएर तान्नुपर्छ नि ल,
आज त मासु छैन होला।
नसुर्ताउनु कुन दिन खानु ल। बिचरा बुवाजीले नै अब मिठो त पकाउनु मनपर्छ होला नि, बिचरा भाँडा उचाल्नै सक्दैन, डाडु पनि हल्लाउनै सक्दैन अन्त है।
हजुर
कुन चाहिँ हातले पकाउनुहुन्छ?
यसले पनि चलाउँछ, खास चल्ने हात त यो हो कि त्यति चलाउन यताकोले गर्छ।
यो यसो यसो हुन्छ,
यो निदाउँदो रहेछ हौ
यो हुन्छ नि,
यसो हुन्छ, यसो यसो चाहिँ हुँदैन।
यो यो के अरे
यो हात यता फर्किँदैन,
ए फर्किँदैन।
देब्रे
यो चाहिँ
ए हजुर,
यो हात देब्रे यो चल्छ।
देब्रे पाटा चाहिँ निदाएको छु।
ल त्यसो भने हामी जान्छु पनि होला है, ल गइहाल्छु ल।
हिँडिहाल्ने
ल फेरि रात पर्छ, ढिलो हुन्छ कि। ल सक्यो कि काम?
एक घन्टा 5 बज्यो न
बज्यो नि हौ, 4:44 भइसकेछ।
अन्त।
ल ल बाजे, ल के भयो? ए रेकर्डमै रहेछ। ल बाजे, ल ल ल आन्टी गयो है।
ल
ल आशीर्वाद चाहिँ खतरै बनाइराख्नु, तपाईँहरूले आशीर्वाद बनाइनु हुँदैन फेरि होइन।
हुन्छ हुन्छ हुन्छ।
ल हिँड है माम, ल आशीर्वाद बनाइराख्नु।
हुन्छ नानी, हुन्छ।
ल सर दाजु हुनुहुन्छ यता फेरि हेड मिस्त्री साहब हुन्छ अङ्कल। ल लाग्यो है। तपाईँ चियापानीहरू निकै लिनुहुन्छ क्या हौ? चियापानी बेसी लियो भने त फेरि बाङ्गो हिँड्ने हुन्छ कि, बाङ्गो हिँड्ने फेरि एक साइडको तपाईँको पाङ्रा उक्यो भने त्यहाँ लडिबस्ने हुन्छ, त्यहाँ चिरिप चिरिप बस्छन् खाए तिनै जान्छ फेरि, नखाने पाङ्रा खत्तम हुन्छ नि। ल चियाहरू लिँदैछ भने चाहिँ नलिनु, जिन्दगी जान्छ है। हुन्छ है बाई, ल हुन्छ हो। ल बाजे गयो ल बाई। ओ बाई भन्नु नि।
तिमी लेख्नुपर्छ नि।
आमामा खै यता आमामा के चाहिँ हो यो चाहिँ के हो भन्नु नि त?
इङ्ग्लिस इङ्ग्लिस।
इङ्ग्लिस। आमामा अँ गर्नु त, अँ गर्नु नि एकपल्ट। ल गयो ल बाई बाई हुन्छ ल बाई बाजे, ल आउँछु ल। ल हिँडेँ हामी है। अहिले बाजे एकदमै आनन्द छ, एक थोपा पानी छिरेको छैन घरमा है। अहिले यत्रो ठुलो पानी पर्दा पनि डल्लै चेक गरेँ मैले होइन। ए किचन पनि चढाएको, तर यो पटपटपट भइरहेको रहेछ। यो चाहिँ अलिक माटोहरूले लिपेर मिलाउनु पर्छ है। ल अब डाँडा पुगिहालौँ होइन। कति खुसी भयो बाजे है, भएन? अन्त सधैँ कति भएछ टाइम हेरिहाल्नुहोस्, 4:46 भएछ है। हामी चाहिँ निकै माथि आइपुग्यो है। यस्तो छ है बाटो चाहिँ। अहिले जहाँ पुगिरह्यो नि त्यो चाहिँ माथि डेलोमा क्रुस डाँडा भन्ने छ होइन, त्यहाँबाट चाहिँ तपाईँहरूले हेर्नुभयो भने बाजेको घर देख्छ, रेड कलरको छप्पर छ। अनि रेड कलरको छप्परदेखि अलिकति तल चाहिँ अलिकति छेउमै एउटा सेतो सेतो खालको घर देख्छ, त्यही हो बाजेको घर चाहिँ। त्यहाँदेखि चाहिँ उता चाहिँ कुनै घरै छैन त्यहाँदेखि मुनि चाहिँ। अहिले हामी जहाँ गइरह्यो होइन बाजेकोमा, त्यो चाहिँ लास्ट हो बाजेको घर। अनि बाजे धेरै नै खुसी हुनुभयो है, एकदमै पुरा फ्यामिलीलाई धन्यवाद भन्न चाहन्छु होइन। अनि हाम्रो टासी सर, फिगो भोटिया सर है, दुईजना सरहरूलाई एकदम मुटुबाट धन्यवाद, सल्युट छ है। अनि हाम्रो टासी सरको छोरीको बिहा एकदमै राम्रो होस् है, भइदियोस्, उहाँहरूको लाइफ फुल सक्सेस भएर जाओस् होइन, म त्यही भन्न चाहन्छु होइन। बबिता भरोता के के भन्नुहुन्छ?
एकदमै एकदमै राम्रो भएर जाओस्।
अनि यताको नजारा चाहिँ यस्तै छ है। आधी बाटो नै आइपुगेको छैन हामी, डल्लै छ आज त है, पसिनाको धारै बगिरहेको छ। अब ड्रोन सट ल। जंगल जंगल पता चला है, चट्टी पेन का फूल खिला है। Thank you.
आउँदैन।
हजार चोटि भन्छु तिमीलाई मेरो माया चोखो छ, विश्वास गर चाहे नगर, म त यही भन्छु मेरो काम चोखो छ। मेरो काम चाहिँ कस्तो छ दा, चोखो छ कि धमिलो छ हौ?
ओ बरै चोखो, बरै चोखो, बरेको पानी टाइपको।
यो अघि बाजेकोमा पुग्दा हेर्नु सर कस्तो दामी पानी आयो है। अब फेरि पर्नु सुरु भयो। अब लेन्समा पानीको थोप्पा लागेपछि चाहिँ तिरमिरी हुन्छ, त्यो पनि राखेँ है। अघि पानीले पड्कायो, अहिले चाहिँ हावाले पड्काउँदैछ हामीलाई। तर हावाले पड्काउँदा चाहिँ एकदमै मजा आउँदैछ, सरर छ। बबिता त टाइटानिक फिल्ममा अरे, अब सोचिहाल्नुहुन्छ। भरो त के फिल हो?
बस म त यस्तै हो, यो चिल फिल हो।
यता टाइटानिक यता चिल अरे हो। म के फिल? उर्वशी उर्वशी एकिडिजी बामसी आम्मामा बामसी अरे नि हौ। ल अब आइपुग्यो है हामी है, सलाखै भएर आइपुग्यो। घर आइपुग्ने साथै म चाहिँ नुहाउनु पछि है। वाह, नुहाएर कति सन्चो भयो मलाई, शीतल भयो, बर्सात पनि भइरहेको छ। ओ यस, thank you mama. अब चाहिँ कफी खाने क्या म, त्यसले बनाइदिन्छ है। बुवा मम्मी यता र उता कुद्नु हुँदैछ हो, हिरो बुवा हाम्रो राम्रो होइन। अनि हाम्रो फिगो भुटिया सर है, अनि हाम्रो प्यारो टासी सर, प्यारो फिगो भुटिया सर, पुरा युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद, thank you very much है। हजुरहरूको सपोर्टले अब के भन्नु, अब म सधैँ नै त्यही नै भनिरहेको छु है। अब हजुरहरूलाई जति नै thank you भने नि, जति नै जे नै भने नि कम्ती हुन्छ है। अनि फेरि पनि भन्न चाहन्छु, तर पनि म हजुरहरूलाई एकदम thank you so much. हजुरको परिवारमा एकदम सधैँ नै खुसीले छाओस् होइन। बाजेकोबाट धेरै नै ब्लेसिङ्स हुन्छ। बाजे पनि त बुढो भइसकेको छ, कति एज छ बाजेको होइन। बुढेसकालमा उसलाई अब सास जाने बेला पनि शान्ति पाराले एउटा खुसी भएर त अब मान्छे त मर्छै मर्छ नि त एक दिन होइन। त्यही भन्न चाहन्छु म चाहिँ, हजुरले बुझ्नुभयो होला नि होइन। त्यही थियो। कसको तपाईँको भित्र रुममा यस्तो डेन्जर गरम, त्यहाँ चाहिँ अलिक हावा मस्त चलिरहेको रहेछ है। अनि त्यही थियो आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनुहोस्। Bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you to family. पर्खिन यहाँ पानी रहेछ।